आदरणीय दर्शक महानुभावहरू, म डिकेश लामा यतिखेर भुटानी शरणार्थी शिविर बेलडाङ्गी टूमा छु र म बेलडाङ्गी टूको एउटा यस्तो घरमा छु जो चाहिँ एउटा भुटानको एउटा लामो इतिहास हो भन्न सकिन्छ। एउटा लामो इतिहासको फेहरिस्त एउटा दस्तावेजको रूपमा अझै पनि एकजना जीवित वयोवृद्ध हुनुहुन्छ जो 73 वर्ष पुगिसक्नुभयो। भुटानमा 1947 साल अगस्तमा जन्मनु भएको, ललाई ब्लकमा जन्मिनु भएको, सर्लाङ जिल्लामा जन्मिनुभएका आदरणीय तत्कालीन भुटानीहरूलाई चाहिँ स्वदेश फर्काउनुपर्छ भनेर अहोरात्र खट्नुहुने सन्तवीर घले यतिखेर मसँग हुनुहुन्छ।
यो भिडियो उत्पादन गर्न केही भुटानी सर्जक र समाजसेवीहरूले उहाँ जन्म भएको ललाई ब्लकको इतिहास समेटेर पुस्तक तयार गर्ने उद्देश्यका साथ कार्यक्रम उत्पादनका लागि केही आर्थिक सहयोग गर्नुभएको छ। भुटानी इतिहासलाई जीवित राख्नका लागि लागि पर्नुहुने लेजिङटन क्यान्टुकी अमेरिकाका डिसी अधिकारी, पेन्सिल्भेनिया ह्यारिसबर्गबाट गङ्गाराम दङ्गाल र महेन्द्र अधिकारी रहनुभएको छ। यस्तै न्युजिल्यान्डको पाल्मरस्टोन नर्थका बालकृष्ण घिमिरे र क्यानाडा अटारियोका यादव नेउपाने रहनुभएको छ। उहाँहरूको सल्लाह र निर्देशन बमोजिम मैले यो अन्तर्वार्ता कार्यक्रम भावी भुटानी पिँढीका लागि सानो दस्तावेज बन्न सक्छ भन्ने हेतुले कुराकानी गरेको छु। भुटानी इतिहास बचाउन यहाँहरूले गरेको यो प्रयासलाई हृदयबाटै आभार व्यक्त गर्दै म कुराकानीतर्फ लाग्दैछु।
हजुरलाई नमस्कार।
नमस्कार।
यतिखेर तपाईँलाई म चाहिँ यो पछिल्लो अवस्थाको बारेमा एउटा भुटानबाट लामो समय फर्केर आउनुभयो, यहाँ बसेको आज 28 वर्ष बितिसकेको छ, आफ्नो उमेरको उत्तरार्धसम्म यहाँ हुनुहुन्छ, अहिले कस्तो हुनुहुन्छ हजुर?
अब भुटानको विषय लिएर गर्दाखेरि अब जबसम्म म एउटा आन्दोलनको पिरियड थियो त्यसमा जाने नजाने पनि गरियो र हाम्रो राजनीतिक दलका नेताहरू, मानव अधिकारवादीहरू त्यति बेला सक्रिय थिए र 90, 95, 2010, 15सम्म, त्यसको पछाडि अलिकति के पनि भयो। र अब भुटानको भनौँ भन्दा हामीहरू भुटानमा बसोबासो गरेको इतिहासको आधारमा हो भने झन्डै झन्डै 400 वर्ष जस्तो चाहिँ हाम्रो पुर्खाहरूले त्यो देशमा अब बसोबास गरेर एउटा देशलाई एउटा जङ्गला मुलुकदेखि लिएर एउटा मोडर्न भुटान, आधुनिक भुटानसम्म बनाउने हाम्रै पुर्खाहरू हो, जसमा हामीहरू सानोतिनो उमेरमा अलिअलि थाहा छ। र त्यसो गर्दै अब विशेष गरेर भुटानको इतिहास, भुटानको विकास भन्नु हो भने सुरुवात गर्नु भने 1958-57मा चाहिँ भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू र भुटानको महाराज श्रीपाद महाराज जिग्मे दोर्जी वाङचुक बिचको पारोमा भेटघाट भएर जब कुरा भयो, त्यसको पछाडि भारत सरकारद्वारा भुटानमा पञ्चवर्षीय योजना सुरु गर्यो। सुरु गरेपछि बाटोघाटो खुलियो, Phuentsholing road, Phuentsholing to Thimphu, Gelephu to Tongsa, Samdrupjongkhar to Trashigang, यस्तो रोडहरू खोल्यो। त्यो रोड कन्स्ट्रक्सन खन्नको लागि दक्षिण पूर्वी उत्तर भुटान सबैको जनताहरूले त्यहाँनिर काम गरे, सहयोग गर्नै पर्ने पऱ्यो। कतिको ज्यान गयो, कतिको पसिना गयो, त्यहाँ त्यो एउटा इतिहासको आधारमा रह्यो। त्यसरी हामीले भुटानमा बसोबास गरेको बस्दै बस्दै लाँदै गर्दै जाँदा पिरियड जब जिग्मे दोर्जी वाङचुक राजा उहाँ चाहिँ एकदमै पारदर्शी हुनुहुन्थ्यो। त्यति बेला कुनै किसिमको जनताहरूलाई दुःख दिएन। त्यति बेला रैती भनेर चाहिँ भुटानमा बसोबास गर्ने मान्छेहरूले भन्थे र त्यसको पछाडि नागरिक 1958 31 डिसेम्बरदेखि उता भित्र पसेको लोछाम्पा, नेपाली भाषी लोछाम्पाहरूलाई पनि नागरिक दिनुपर्छ भन्ने कानुन पास गरेर नागरिक पाइसकेको र बसोबास त्यहाँनिर एक किसिम राम्रो थियो। विकासका आधारमा पनि अब धेरै अब बगानहरू भनौँ, अब गाउँ गाउँमा हस्पिटल, स्कुल, अब एनिमल हस्बेन्ड्रीको त्यस्तो सहयोगहरू पाएको। त्यसो गर्दै गर्दै 88मा जब सेन्सस सुरु भयो, जनसङ्ख्याको आधारमा त्यहाँ गर्दै जाँदाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब गर्दै अब पहिलाको राजा महाराजा बित्यो। त्यस पछाडि चाहिँ फेरि हुँदै 1988देखि चाहिँ जनसङ्ख्याबाट चाहिँ त्यहाँदेखि चाहिँ नेसनल र नन नेसनल भन्ने कुरा त्यहाँ निस्क्यो। र 1958 31 डिसेम्बर भित्रको कागजपत्र रसिदपत्र जसले देखाउन सक्यो त्यो त्यहाँको नागरिक भयो, जसले सकेन नन नेसनल अनागरिक भयो। र त्यही कारणले गर्दाखेरि त्यहाँनिर मान्छेहरूको चित्त नबुझेर 91 अब डेट त 20 कति सेप्टेम्बर कतितिर थियो, उहाँतिर चाहिँ त्यहाँ अब विशेष गरेर हाम्रो जिल्ला गेलेफूमा चाहिँ जिल्लाभरिको जनताहरूले जम्मा भएर जिल्ला कार्यालयमा जम्मा भएर चाहिँ अब मानव अधिकार भन्ने कुरो त भुटानको मान्छेले थाहा थिएन के हो मानव अधिकार भन्ने कुरा, तर नागरिक अधिकार पाउनुपर्छ हामी बसोबासो गरेको भन्नु र त्यहाँनिर एउटा शान्तिपूर्ण प्रदर्शन भयो। त्यसको पछाडिदेखि चाहिँ भुटान सरकारले जनतामाथि अत्याचार सुरु भयो। राति राति आर्मी आउने, पक्राउने, जेल लाने, जेल लाने, त्यस्तो हुँदाखेरि मान्छेहरूको त्रास बेलास, कतिजनाहरूको घरहरू पनि जल्यो। त्यसले गर्दाखेरि त्यहाँ रातारात भाग्ने स्थिति भयो। र त्यसरी भुटानको आर्मी सैनिकहरूले पनि बहुत रात दिन दुःख दियो, चेलीबेटीमाथि पनि केही किसिम अप्ठ्यारो पर्यो। त्यसले गर्दाखेरि सरकार जुन चाहिँ सुरक्षा दिने सरकार चाहिँ उल्टा भइसकेपछि जनता बस्न नसक्ने हुँदाखेरि चाहिँ त्यहाँदेखि देश छाडेर भाग्ने अवस्था आयो। र त्यसरी देश छाडेर हामी छिमेकी राष्ट्र भारत सरकारको शरणमा गयौँ। अब त्यहाँ पनि केही कोसिस त्यहाँबाट पनि त्यहाँको प्रशासनले हामीमाथि त्यहाँ बास नदिने कुरा हुँदाखेरि रातारात ट्रकमा लगाएर हामीलाई सिधा नेपालको बोर्डर मेची खोलाको पार गराइदियो। त्यस पछाडि हामीहरू नेपालको भूमिमा पस्यौँ र नेपालको भूमिमा बस्दाखेरि नेपालको मेचीकोमा त्यहाँनिर बास पायौँ। र त्यस्तो गर्दै गर्दै जाँदाखेरि नेपाल सरकार र नेपाली जनताले हामीमाथि सुरक्षा, शान्ति सुरक्षा र शरण दिएको कारणले हामीहरू त्यसरी बिस्तारै बिस्तारै त्यसको पछाडि नेपाल सरकार माध्यमबाट पहिला भनौँ युएनएचसीआर अन्तर्राष्ट्रिय सहयोगहरू पनि पाउन थाल्यौँ। यसरी गर्दै गर्दै अहिलेको अवस्थामा भुटानीहरूको क्याम्प नेपाल सरकारले 7 जग्गामा बसोबास शरण लिने एउटा शिविरको स्थापना भयो। जसरी बेलनागी 2, 1, बेलनागी 3, पथरी, शनिचरे, खुजनाबारी, टिमाई, बल्लभ त्यतिमा बाँडेर 1,70,000-80,000को सङ्ख्यामा बसोबासो गऱ्यौँ। त्यसमा पहिला पहिला जब युएनएचसीआरको सहयोग थिएन, अन्तर्राष्ट्रिय सहयोग थिएन, त्यति बेला नेपालकै जनताहरूले घर घरबाट चामल जेर गरेर चाहिँ बाँडेर हाम्रो प्राण बाँचेको छ, हाम्रो छोराछोरी बचेको छ। त्यसले गर्दाखेरि एकदमै एउटा मानवीय सहयोगद्वारा नेपाल सरकार र नेपाली जनताले देखेको हुन्छ भुटानीहरू अहिलेसम्म बस्नु हिँड्नु सकेको छ। र अहिले पनि हामीहरू नेपालभित्रै छौँ र अहिले युएनएचसीआरले पनि यो गरेको छ र हामीहरू आफ्नो देश फर्किनुको लागि धेरै कोसिस गऱ्यौँ। यहाँदेखि शान्ति प्रदर्शन, शान्ति मागको लागि फुन्चोलिङ गेटसम्म पुग्यो। वहाँदेखि फेरि भुटान सरकारले फेरि बाहिर निकाल्यो, त्यसको पछाडि भारत सरकारले फेरि त्यसरी नै अब प्रशासनले त्यसरी नै अब एउटा सन्धिको आधारमा नहुने रहेछ होला भन्ने गरेर फेरि त्यसरी नेपाल प्रवेश गराइदियो। र त्यसरी नै अब एउटा मै भनौँ एउटा आफ्नो क्षमता एउटा ज्येष्ठ नागरिक स्वदेश समिति एउटा गठन गरेर धेरै अब अन्तर्राष्ट्रियलाई नेपाल सरकार, भारत सरकार, सार्क कन्ट्रीको सात देशको सरकार प्रमुख र राष्ट्र प्रमुखहरूलाई पनि हामीले निवेदन गऱ्यौँ र त्यसबाट कुनै किसिमको सकारात्मक सहयोग नपाउँदा बिस्तारै बिस्तारै फेरि युएनएचसिआरले पुनर्वासको बाटो, पुनर्वास भन्ने भुटानीहरूले शब्दको थाहा पनि थिएन पहिले पहिले त केही गरेन, तर बिस्तारै बिस्तारै चाहिँ भुटानिसहरू पुनर्वास अमेरिका, अस्ट्रेलिया जान थाल्यो। त्यसो गर्दै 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 अहिले अब जुन शरण लिएको ठाउँ स्थान बेलडाङ्गी भनौँ, पथरी भनौँ, त्यहाँ कम मात्रामा जनसङ्ख्या छ। विशेष गरेर यहाँ युवा युवतीहरू त आफ्नो भविष्य खोज्दै कहाँ कहाँ पुग्यो, तर वृद्ध वृद्धा त्यस्तै अपाङ्गहरूको बसोबासो छ।
पज गरेर एकचोटि,
र त्यसै गर्दै अहिले 28, 26, 27, 28 वर्ष बित्यो र यहाँ पनि एक किसिमको अब नेपाल सरकार मार्फत एउटा यसो बसोबासोको लागि नयाँ घरहरू अब त्यस्तै नसक्ने मान्छेहरूलाई दिने सहयोग पनि दिँदैछ।
एकचोटि पज गर। अब तपाईँलाई म केही पुराना कुराहरू सोध्छु, छोटोमा भनिदिनुहोस् है। त्यो ललाइ ब्लकको पहिलो मण्डल को थियो थाहा छ हजुरलाई?
कुन
ललाइ ब्लकको पहिलो मण्डल को थियो थाहा छ?
पूर्ण
त्यो त को छ हजुरलाई थाहा होला नि त, के हो उहाँको नाम चाहिँ?
अहिले
होइन, सुरुमा ललाइ ब्लकको पहिलो मण्डल को हो?
सुरुमा त भन्न सक्दैन, तर रणसिंह मण्डल पहिला हाम्रो जिजु रणसिंह, त्यहाँदेखि हुँदै हुँदै मेरो पिताजी मोहन सिंह, त्यसो गर्दै गर्दै अब हाम्रो सन्तानले भनौँ भुटानमा त्यहाँको पहिला एउटा कथा मात्रै हो यो, कुनै एभिडेन्स छैन। टोङ्सा पेन्लोप जति बेला भुटानको राजा थिएन, टोङ्सा पेन्लोपको उसको बहिनीको एरिया थियो र त्यहाँ गएर उसलाई त्यो ढोकेपछि त्यहाँदेखि त्यो एरिया चाहिँ चौरी चराउने या मिथुन चराउने थियो अरे। र त्यो चाहिँ रानी फुवा भन्ने चाहिँ खुलाएर चाहिँ त्यहाँ बस्ती बसेको हुँदाखेरि रानी फुवा चिराङ जिल्ला चिराङ मौजा भन्छ, मौजा पनि थियो पहिले। पहिले भुटानको जति बेला सिमाना थिएन, त्यो भुटानको जति बेला चाहिँ जमिन चाहिँ भारतले क्याप्चर गरे त्यति बेला चाहिँ दक्षिणमा यो आमगुडी बलमगुडी भन्नेहरू त्यो सबै चाहिँ भुटानको थियो। तर त्यति बेला सबदुङको परमा त्यो अगाडि नै गयो र त्यसको पछाडि त्यसरी बसोबासो गराएको हुँदाखेरि अहिले पनि त्यो एरियाले रानी फुवा भन्छ। र रानी फुवा चाहिँ फुलाएको चाहिँ झनै झनै अब त्यो एउटा त्यहाँको हामीभन्दा वृद्ध व्यक्तिहरूले कर्मचारी थियो, एउटा बस्थलाल कारबारी भन्ने एउटा गुरुङ थियो, उहाँको कथाअनुसार चाहिँ झनै झनै त्यो एरियामा दक्षिण भुटानमा बसोबासो गरेको चाहिँ 250-300 वर्ष भयो।
बस्तलाल गुरुङ भन्ने? बस्तलाल
बस्थलाल एउटा सूर्य गाउँको थियो, त्यो हामी मसिनो हुँदो थियो।
त्यो जस्तो ब्लक भनेर सिस्टम सुरु गर्यो नि भुटानमा, त्यो कहिलेबाट गरेको थियो थाहा छ हजुरलाई?
पहिलादेखि नै यो मण्डली भन्ने क्रम थियो। किन भन्दाखेरि पहिला चाहिँ मण्डल भन्ने कुरो चाहिँ सिक्किममा रहेछ। र जब भुटानमा सबडुङ नाउ नामगेल भुटानको धर्मराजा र गोर्खाको राजा पृथ्वीनारायण शाहको बिचमा सन्धि भएर जाँदाखेरि जब 61 घर जाँदाखेरि चाहिँ पेदोङ, कालिम्पोङको पेदोङमा बास बस्यो। त्यहाँ बसेर त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै साम्ची डिस्ट्रिक्टको भने त्यसको पछि दोलखा, देन्चुका, चिराङ त्यसरी राख्दै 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 गएको अरे।
कति सालतिरको कुरा हो त्यो?
त्यो त अब कति साल कति
उहिले 6औं शताब्दीतिर होला।
अब यो इतिहासमा आउँछ चाहिँ अब नेपाली 1624-25 तिरको कुराहरू हुन्छ, अहिलेको यो हुँदैन। यो कति पुस्ता बितिसक्यो।
1624मा नेपालीहरूलाई लगेको भनेको थियो रामशाहको पालामा।
रामशाहको पालामा
हो, त्यतिखेर पछिको कुरा होला त्यो, होइन? त्योभन्दा अगाडि त होइन नि पक्कै पनि। कि यो कुरा अहिले हजुरले भनेको घटना चाहिँ त्योभन्दा अगाडिको हो?
त्यहाँनिर त्यो सुरुवात त्यसरी हो, अब नेपाली भाषीहरूको उसको यो चाहिँ कसरी भएर भन्दा त्यो पनि एउटा इतिहास छ, अहिले पढ्न सकिन्छ, कतै कतै पाइन्छ।
सुरुवात त्यसरी भयो
अब राम शाहको पाला अलि पृथ्वीनारायण शाह होला गोर्खाको राजा, त्यति बेला चाहिँ के भन्दै चाहिँ अब यो एउटा इतिहासको कुरा मात्रै गफ जस्तो मात्रै हो। गोर्खाको राजाले बिहा गरेको 5 वर्षसम्म जन्म भएन। त्यहाँ हेर्दै गर्दा गर्दा पूर्णिमा श्री हुँदाखेरि त्यहाँबाट धर्मराजा त्यसको आशीर्वाद दियो भने हुन्छ भन्दाखेरि त्यसरी त्यहाँदेखि सन्देश लिएर पारो पुग्यो। उहाँदेखि सेकेन्ड धर्मराजा यहाँ आयो, 1 महिना बसेर आशीर्वाद दिएर फरेर गएको। 1 वर्षमा चाहिँ पृथ्वीनारायण शाह जन्मेर द्रव्य शाहको छोरा, त्योले गर्दाखेरि पृथ्वीनारायण राम शाहको त्योले गर्दाखेरि चाहिँ भुटानसँग सन्धि गरेर अनि माङसङ गरेर त्यहाँदेखि पनि दक्षिण भुटानको बोर्डर सीमा सुरक्षाको लागि मलाई दिनुपर्छ भन्दाखेरि त्यसरी नै लगेर अनि सबडुङले पनि त्यसरी नै दक्षिण भुटानको सिमाना सुरक्षाको लागि भनेर चाहिँ लछापा नेपाली भाषीहरूलाई चाहिँ दक्षिणको सिमानामा बसोबासो गराएको भन्ने एउटा सीमा सुरक्षाको लागि भन्ने एउटा छ।
भनाइ छ। ललाइ ब्लकमा कतिवटा गाउँ थियो हजुरलाई थाहा छ?
ललाइ ब्लकमा 13वटा गाउँ छ।
नाम थाहा छ हजुरलाई? भनिदिनु न एकचोटि सर।
पूर्व ललाइ, त्यसको पछाडि उतापट्टि लङ्खर, त्यसको पछाडि ताङकुले, त्यसको पछाडि सालबन्दी। त्यो गाउँमा गाउँबुढा हुन्छ अनि ललाइमा त्यसको पछाडि मण्डल हुन्छ। मण्डलको उता अगाडि भनौँ लुङपा हो, लुङपादेखि जोङदा, डिग्लाको चाहिँ जोङदा।
सुरुमै त्यो 13वटै गाउँमा यो घेरिएको थियो कि सुरुमा अलिक सानो थियो?
पहिला पछाडि पछाडि जब
स्थापना हुँदा चाहिँ त्यो ललाइ ब्लक चाहिँ त्यो 13वटै गाउँ थियो कि अलिक थोरै गाउँ थियो?
खास ललाइ चाहिँ पहिला चाहिँ म ललाइ भन्ने थियो, त्यसको पछाडि कटसे भन्ने खुल्यो। त्यसरी खुल्दै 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 मान्छेहरूको वरै आउने मान्छेहरूले त्यस सरकारले पनि जमिन खुलाउँदै दियो। त्यति बेला त्यसरी गाउँ बढ्दै गएको। तर एकदमै पुरानो चाहिँ
ब्लकमा अन्तिम मण्डल को थियो थाहा छ हजुरलाई?
अन्तिम मण्डल धनबहादुर तामाङ
धनबहादुर तामाङ हो।
उहाँ गएर
बितिसक्नुभयो होला उहाँ।
है
हुनुहुन्छ?
अमेरिकै कहाँ गयो
ए, बित्नु त भएको छैन। त्यो मण्डलहरू त्यसपछि खारेज भयो, सकियो होइन त?
है।
त्यसपछि चाहिँ मण्डलहरू रहेनन् होला।
अहिले नयाँ अहिले फेरि रिसर्भ अहिले बस्तीहरू आयो। अब दक्षिण भुटानकोमा चाहिँ अब उत्तरी भुटानकोहरू राखेको छ, त्यति बेला मण्डल छ किन छैन, कन्टिन्यू छ, अहिलेसम्म मण्डल छ, चलिरहेको छ।
ए, अहिले पनि छ। अहिले चाहिँ को छ हजुरलाई थाहा छ?
अहिले त्यो भन्नु सक्दैन किनभने धेरै भएको नभएको।
थाहा छैन। त्यो नाम फेरियो अरे हो ललाइ ब्लकको।
उम्लिङ भन्छ अहिले।
कहिलेबाट फेरिएको रहेछ यो?
यो निकै भयो। अब त्यो डायरी मेरो कता त लेखेको थियो होला, अब झन्डै 10-12 वर्षै भइसक्यो त्यो। जब पूर्वी भुटानी सुरु त्यहाँ बसोबास गरा लोसार।
अहिले चाहिँ उलिङ,
उम्लिङ भन्छ अहिले।
उम्लिङ अहिले चाहिँ, ए अहिले चाहिँ उम्लिङ भन्छ है। त्यो ब्लकमा तपाईँले स्कुल पनि देख्नु भएको थियो होइन?
छ स्कुल।
सुरुको स्कुल कुन हो थाहा छ?
थिएन, 68देखि स्कुल भएको। हामीहरू जब चाहिँ एक क ख ग घ पढ्दाखेरि सुरु भएको।
भनेको 1968बाट, 1968बाट,
त्यस्तैबाट हो।
68बाट स्कुल सुरु भयो। त्यो स्कुलको सुरुमा नाम के थियो हजुरलाई थाहा छ?
त्यहाँनिर पहिला प्राइभेट स्कुल थियो, पढ्ने हामी हो। 1 रुपियाँ 4 आना पैसा र 1 केजी चामल लानु पर्थ्यो महिनामा। गुरुबाउ एउटा लालबहादुर कार्की। गर्दै गर्दै अनि भुटानमा जब पञ्चवर्षीय सुरु भयो, त्यसपछि स्कुलको इन्सपेक्टर भएछ। त्यो इन्सपेक्टर गएर भिजिट गरेर हेरेर त्यहाँदेखि आएको सरकारले त्यसको पछाडि स्कुल बनियो।
त्यो साल थाहा छ हजुरलाई?
ललाइ प्राइमेरी स्कुल।
साल थाहा छ हजुरलाई?
ललाइ प्राइमेरी स्कुल हो।
होइन, कति साल हो त थाहा छ?
त्यही 68, 69, 70तिर बेला त 72मा त। अब बिर्सी पनि सक्यो, दिमाग पनि बाल्लो भयो।
त्यो सुरुमा पढाउने हजुरहरूलाई पढाउने टिचरहरू, हेड टिचरहरूको नाम थाहा छ?
मद्रासमा थियो ज्याकब सर हेडमास्टर।
ज्याकब के हो पुरा नाम भनिदिनु न। यो म एउटा किताब लेख्दैछु र सोधे हो। के हो हेड सरको नाम, पुरै नाम भनिदिनु न।
ज्याकब।
ज्याकब के हो त?
मद्रासी।
मद्रासी। ए ज्याकब हुनुहुन्थ्यो। कतिजना शिक्षक थियो त्यतिखेर?
टिचर त्यहाँ 5 जना थियो।
त्यसलाई एलपिएस भनिन्थ्यो?
LP school.
LPS school. ए
ललाइ प्राइमेरी स्कुल भन्थ्यो।
ए ए
प्राइमेरी भनेको।
त्यो ज्याकब भन्ने चाहिँ पहिलो टिचर हुन् होइन त?
पहिला त्यहाँको एकजना निरुला सर थियो आसामको।
के सर उहाँको नाम के हो?
अब त्यो निरुला भन्ने चाहिँ थाहा छ। अब हामीहरू निरुला निरुला सर भन्थ्यो, त्यति नै मात्रै हो।
त्यहाँभन्दा थाहा भएन। हेडमास्टर ती निरौला नै थिए?
थुप्रै फेरे नि। ऊ निरुला त्यति बेला नेपाली स्कुल थियो, नेपाली पढाउँथे त्यति बेला, पढ्नु पाउँथ्यो, नेपाली टिचर थियो ऊ त निरुला।
हेड सर चाहिँ को हुनुहुन्थ्यो सुरुको हेड सर चाहिँ? त्यो ज्याकब भन्ने त होइन नि?
ज्याकब चाहिँ अलिक पछाडि।
सुरुको चाहिँ बङ्गाली हो। त्यो कसलाई थाहा हुन्छ अहिले? थाहा हुन्छ कसैलाई? थाहा छैन होला अब। त हजुर बाहेक कसलाई थाहा होला र यहाँ अब?
थाहा थियो र पनि त बिर्सिसक्यो अब।
थाहा चाहिँ थियो। ठिक छ, एउटा इतिहास हो त्यो, थाहा पाउनु भए राम्रो हुन्थ्यो। तपाईँले पनि त्यहाँ पढाउनु भयो?
हजुर।
तपाईँले पनि त्यो स्कुलमा पढाउनु भयो?
पढियो मात्रै।
त्यो सुरुको विद्यार्थीहरू को को हो थाहा छ तपाईँको क्लासमेटहरू?
सुरुको त हामी नै हो।
त्यो त को को हुनुहुन्थ्यो त? नामहरू थाहा होला नि त एक दुईवटा। कतै बा चिनिएका छन् कि, कतै केही प्रगति गरेका छन् कि उहाँहरूले, कि कोही अमेरिका पुगे कि?
अब कति त अब अहिले त्यति बेलाको छैन, यो सभाहरू को को थियो खै, 15-20 जना थियो पहिलाको, अन्त कहाँ गयो?
त्यो त एक दुईजनाको नाम थाहा छ हजुरलाई?
डिपी दङ्गल भन्ने थियो, त्यो त अब कता गयो।
अमेरिका।
अनि एउटा आचार्य थियो एउटा लम्बु लम्बु परेको। अनि रङ्गलाल भन्ने मगर,
गङ्गाराम लामिटारेहरू तपाईँहरूको ब्याचको होइन होला?
गङ्गाराम लामिटारे त पल्लो छेउ,
ए पल्लै छेउको हो।
त्यो लामिटारे भनेको चाहिँ तक्लै ब्लक पर्छ पर, नयाँ भर्खर खोलेको।
तपाईँहरूको त्यो ब्लकबाट अहिले यसरी अलिक चिनिएको तपाईँहरूको पालामा पढेको कोही छैन? कोही छैन।
छैन अहिले।
20 जनामा त्यो 3 जनाको नाम मात्रै थाहा भयो हजुरलाई। लेडिजहरू पनि हुनुहुन्थ्यो?
थियो पनि बिर्सी पनि सकेन अब के।
कति वर्षको हुँदा हजुरलाई थाहा छ? कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर हजुर चाहिँ?
त्यहाँनिर अब 10-12 वर्ष त्यति बेलाको जमानामा अब 10-12 वर्षदेखि पढ्नु सुरु गरियो। अनि क्लास 6 सम्म पढ्दाखेरि 6-7 वर्ष पढ्यो नि त्यो।
त्यो ठ्याक्कै त्यो स्कुल कहाँ थियो भनिदिनु न। त्यो स्कुल ठ्याक्कै कहाँ थियो तपाईँहरूले पढ्दा?
स्कुल त डाँडा यसो माथि डाँडा छ, स्कुल ललाइ भन्ने तल छ, स्कुल डाँडा भन्ने माथि छ। त्यो स्कुल
त्यो त होइन, यसो अहिले वर्णन गर्दा अब यो भिडियो हेर्नेले यस्तो रहेछ भन्ने एउटा इमेज, ओहोरतिर खोला के थियो, परतिर डाँडा के थियो, यसो बयान गरिदिनु न, अनि यहाँ थियो भनिदिनु न। ललाइ अलिक तल थियो, सम्म थियो, त्यो स्कुल डाँडामा थियो भन्नुभयो।
स्कुल अलिकति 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 चढ्नु पर्थ्यो, त्यसै 2-3 मिनटको यसो उकालो यसो चढ्नु पर्थ्यो अर्को फ्ल्याटमा।
अनि त्यो डाँडाबाट यसो मासतिर चुरे पहाडहरू थियो कि,
त्यहाँ अब त्यसको पछाडि अलिक माथि गएपछि त्यो समान समान हुँदै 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 गऱ्यो भने एकदम पहाडमा ठोकिन्छ माथि उता यो पहाडमा।
त्यसको आसपास कुन कुन खोलाहरू थियो?
यतापट्टि ललाइ बिचमा ललाइ खोला भन्छ, उता तक्ले खोला भन्छ, अनि उता चिसोपानी खोला भन्छ। त्यो चाहिँ अब चिसो त्यहाँनिर बस्तीको बिचबाट छ। अनि सबभन्दा ठुलो चाहिँ माउ खोला। माउ खोला चाहिँ अब बर्खामा हामी हात्तीमा चढ्थ्यौँ, नौकामा चढ्थ्यौँ। गाडी अलि ब्रिज कडा घुम्नु पऱ्यो भने धन्नै 15-20 जाने एक दिन होइन। अब त्यहाँदेखि जाँदा चाहिँ अब आइब्रिजसम्म जानुपर्ने, आइब्रिज भन्ने त्यहाँ पुग्नु पनि 10-11 घन्टा लाग्थ्यो।
स्कुल
अहिले त गाडी अब आउँछ अरे।
अहिले चाहिँ गाडी आउँछ अरे। त्यतिखेर स्कुल पढ्दाखेरि यसो स्कुलबाट भागेर माछा मार्न ओर्न जानुहुन्थ्यो
भाग्नु त अब त्यस्तै हो नि त, कोही कोही बेला बाटोमा खेलेर कुटै खान्थ्यो त्यति हो।
भने कुटे चाहिँ खाइन्थ्यो।
म चाहिँ विशेष गरेर खैनी खान्थेँ, एउटा गोल्डन खैनी 8 आना पाउँथ्यो। अनि त गनाउँदो रहेछ, एउटा ज्याकब सर भन्ने थियो त्यो, अनि थापा सबैले उभ्याए। त्यहाँदेखि खैनी खाएको न्युमा।
खैनी खाएको न्युमा। पढाइ चाहिँ कडाइ हुन्थ्यो होला।
पढाइ त अब त्यति बेला पढेको अहिलेसम्म अब बिर्सेको छैन, अलिअलि भनिन्छ।
कति कक्षासम्म पढ्नुभयो तपाईँले?
है
कतिसम्म पढ्नुभयो?
मैले क्लास 5 पढेको।
5 मात्रै। अनि इङ्ग्लिस पनि तपाईँ राम्रो बोल्नुहुन्छ, राम्रो लेख्न सक्नुहुन्छ।
ए अहिले म्याट्रिक पढ्ने होइन, बिए पढ्नेले पनि
जेस खुसी लाग्यो हजुरसँग गफ भइरहेछ राम्रो।
त्यति बेला त घोटेर एकदम दबाई खुवाएको पढाउँथ्यो नि त। किताबहरू अब त्यति बेला अक्सफोर्डको थियो,
तपाईँहरू त्यतिखेरको त्यो सुरुमा पढ्दाको पहिलो ब्याचकै विद्यार्थी हो तपाईँहरू?
ललाइ स्कुलको चाहिँ।
ललाइ स्कुलको चाहिँ
किन भन्दाखेरि हामी पहिले तल जम्मा अब गाउँले गाउँको मान्छेहरू अब हाम्रो बाजे मण्डल जम्मा गरेर त्यहाँनिर तक्ता राखिन्थ्यो, तक्तामा नै चकले लेखिदिन्थ्यो, मसिनो ढुङ्गा जम्मा गरेर अनि राख्नुपर्ने, क ख ग भनेर मसिनो ढुङ्गा, ढुङ्गा होइन मकै।
याद तपाईँलाई आइराखेको छ है। अवश्य त्यतिखेरको तपाईँलाई सम्झिने, यो चाहिँ म कहिले बिर्सिँदिनँ भन्ने चाहिँ कुनै क्षण छ कि छैन?
हजुर
त्यतिखेर पढ्दाको अर्थात् त्यो बाल्यकालको यो चाहिँ म जिन्दगीमा बिर्सिँदिनँ भन्ने खालको त्यस्तो केही छ?
त्यो बिर्सिने नबिर्सिने त पछाडि जोङ्खा पढ्नु पऱ्यो नि त।
कहिलेबाट थाल्नुभयो पढ्न त्यो चाहिँ?
ए जोङ्खा त भर्खर त्यसको पछाडि अब स्कुलमा जोङ्खा टिचर आयो होइन, 70-71तिर पर आयो है जोङ्खा टिचर आयो। अनि क ख त्यो म त झन् मनै नपर्ने मान्छे,
त्योभन्दा अगाडि चाहिँ नेपाली नै पढियो?
नेपाली, इङ्ग्लिस।
नेपाली इङ्ग्लिस पढियो।
नेपाली किताब पनि यहाँको दार्जिलिङको सिलेबस मणिकुमार प्रधान कुनै के भन्नेले लेखेको किताबहरू लान्थ्यो। विशेष गरेर दार्जिलिङको टिचरहरू बेसी थियो, दार्जिलिङ कालिम्पोङको।
अनि त्यो जङ्खा चाहिँ तपाईँहरूले सुरुमा पढ्दा चाहिँ थिएन स्कुलमा?
थिएन, पछाडि चाहिँ पछाडि पढ्नु पर्यो। एउटा त्यहाँको क्याद हिसाबले एउटा नेसनल ल्याङ्ग्वेज पढ्नुपर्छ भन्ने एउटा पोलिसी आयो। त्यति बेला पढायो, मतलब पढेन पनि, त्यसै सर्टिफिकेट दियो टिचरले।
ए, त्यसै दियो। अहिले त्यो गाउँ कस्तो भएको होला? हजुरको कल्पनामा कस्तो आउँछ अहिले?
हजुर?
अहिले त्यो गाउँ कस्तो होला? हजुरलाई कल्पना बेला बेला सपना देखिन्छ कि देखिँदैन?
सपना सबैको बजार गएको, उता गएको, त्यो बजार डुलेको गाउँमा त्यतातिर। म अहिलेसम्म पानी पऱ्यो भने डुल्ने मेरो बानी छ। उहाँ चाहिँ पानी परेपछि चाहिँ खोला किनार थियो कि, अनि भल बाढीले कहाँ के के भयो वहाँ डुल्नु। अहिले पनि पानी पऱ्यो भने यसो डुल्छु म, बानी भएर।
त्यतिखेर डुलेको।
ठुलो पानी पऱ्यो भने।
अनि तपाईँसँग अब एक दुईवटा गफ गरौँ। अब छोराहरू यतिखेर अमेरिका हुनुहुन्छ?
हजुर?
अमेरिका र अस्ट्रेलिया हुनुहुन्छ होइन त? यतिखेर छोराहरू अस्ट्रेलिया होला, हजुरको छोरा?
अब मेरो चाहिँ अमेरिका हो। अब अहिले भनौँ, अब हामीले भनेर नहुने चाहिँ त्यति बेला अब मेरो आफ्नो विचार चाहिँ आफ्नो देशमा जाने थियो। अब त्यति बेला अब छोराछोरी युवा पुस्ताले चाहिँ अब भुटानको भनौँ, मेरो छोरालाई त भुटानको राजाको फोटो यसरी राख्यो भने यसरी पठाइदिन्थ्यो यहाँ घरमा। त्यस्तो देख्नै नसक्ने। अनि त्यसरी गरेर अब बाबु छोराको जस्तै भयो। अब ऊ अब जवान भयो, यहाँ म्याट्रिकुलेट, अब कालिम्पोङ कलेज पढ्यो, पढाएँ भनौँ न, अब माङ झुक्नेहरू भए पनि पढ्यो त्यसको।
अब कुरो अलिक छोट्याउँदै लैजाउँ, उहाँको स्थिति पनि थाहा छ। अब के होला, अब के गर्नु पर्ला यी भुटानीलाई? हजुर एउटा नेतृत्व तहमा त्यतिखेर पनि मण्डल 12-16 वर्ष मण्डल चलाउनु भयो होइन त?
अब अहिले यस्तो गर्छु, गर्नुपर्छ भन्ने चाहिँ कुनै किसिमको डिसिसन दिन सकिँदैन। किन भन्दाखेरि अब जति बेला त्यो एउटा भनाइ नै छ बुढाबुढीको, फलाम तातिएको बेलामा कुट्यो भने मात्रै थाली बनिन्छ, सेलाएर कुट्यो भने बनिँदैन भनेको जस्तो अब यो आन्दोलनै सेलाइसक्यो अब मेरो विचारले।
अब यी रहेका भुटानीहरूको अवस्था के हुन्छ तपाईँको विचारमा?
त्यो सबै त अब अहिले त भनौँ नेपाल सरकार नेपाली जनतामाथि यो निर्भर छ। भुटानिसहरूलाई कुन किसिमले राख्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल सरकार र नेपालको जनताले नै सोच्नुपर्छ र हामीले यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर, किन भन्दा हामी एउटा रिफ्युजी हौँ, हाम्रो कुनै किसिमको डिमान्डहरू लाग्दैन, हुँदैन। त्यसले गर्दा अब हामी एउटा मानवताको आधारले, अब मानवीय आधारले हामीलाई अब सहयोग त अहिलेसम्म पनि पाएकै छ, पाइरहेको छौँ, बसेको छौँ। र अबदेखि उता पनि अब कुन किसिमले कस्तो किसिमले हुन्छ भन्ने कुरो चाहिँ नेपाल सरकार र नेपाली जनताले नै हामीमाथि सुरक्षा, शान्ति सुरक्षा र एउटा बसोबासो होइन, कस्तो किसिमको अधिकार हुने नहुने त्यो कुरो चाहिँ एउटा व्यवस्था गर्नु पर्यो। अब हामीले यो चाहिन्छ भनेर औँला ठहराउने हाम्रो ठाउँ छैन।
अब एउटा प्रश्न अन्तिममा हजुरलाई, समय दिनुभएको छ, खुसी लागेको छ। दर्शक महानुभावहरू, यतिखेर हामी यो कोभिडको महामारीको बेलामा छौँ, त्यसैले हामीले मास्क लाएर बोलिरहेछौँ, अन्यथा यहाँहरूले सोच्नुहुने छैन र यो मास्कले अरूलाई पनि सचेत गराउँछ भन्ने लागेको छ। उहाँ एकजना वयोवृद्ध, अब हामीको सम्पर्कमा कसैलाई पनि छ भने पनि सङ्क्रमण हुनसक्छ भन्ने हेतुले चाहिँ हामीले मास्क, सेनिटाइजर प्रयोग गरेका छौँ।
Social worker.
लगभग उहाँले 16 वर्षसम्म एउटा मण्डलको जिम्मेवारी ललाइ ब्लकमा भोग्नुभयो र अहिलेसम्म हामीले ललाइ ब्लकमा सुरुमा कस्तो थियो, त्यहाँ कतिवटा गाउँ थिए, त्यो गाउँ कसरी बन्यो, त्यहाँ स्कुल कसरी सञ्चालनमा आयो, त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू को को थिए भन्ने कुरामा उहाँसँग यावत कुराकानी गऱ्यौँ। यहाँको ज्येष्ठ नागरिकहरूको एउटा नेतृत्व गर्दै आउनुभएको ज्येष्ठ नागरिक स्वदेश फिर्ती समितिका उहाँ प्रवक्ता समेत रहनुभएका सन्तवीर घले र भुटानमा 16 वर्षसम्म मण्डल जस्तो जिम्मेवार पदाधिकारी सम्हाल्नुभएका व्यक्तित्वसँग हामीले छोटो मिठो केही कुराकानी गऱ्यौँ र यो कुराकानी यहाँहरूलाई कस्तो लाग्छ? यदि मन पर्यो, राम्रो लाग्यो भने यसलाई लाइक, सब्सक्राइब र सेयर गरेर अन्य भुटानी इतिहास बुझ्न चाहने महानुभावहरूसम्म, नेपाली भाषी भुटानीहरूसम्म पुर्याइदिनको लागि आग्रह गर्दै म बिदा चाहन्छु। हवस् त, नमस्कार।